व्यवसायीलाई, त्यहाँका कालीगढलाई अथवा त्यहाँको उत्पादनलाई त्यसले प्राथमिकता दिन्छ। यस हिसाबले पनि त्यो गर्नुपर्छ। त्यहाँ के के बनाउनु रहेछ अलिक बुझ्नुहोस् न त भनेर पनि मैले भनेको छु। तपाईँहरूले के के बनाउन सक्नुहुन्छ। सामान्यतया अब अझ यो अलैँचीको खोस्टाहरूबाट केबाट पनि यस्ता उपहारहरू दिने, सानो पर्सहरू, थैलीहरू यस्ता के के अनेक बनाउने अथवा काहीँ जुत्ता बनाउने, काहीँ के बनाउने सुरु गरेका छन्। बाँसको पनि त्यस्तो कुराहरू हुन सकोस्। धेरै कुराहरू त तपाईँहरूले यो आभार व्यक्त गर्दै यसमा पनि दिनुभएको छ। र अब यहाँहरूले चाहिँ एउटा आन्दोलन गर्नुपर्ने, आमरण के सत्याग्रह गर्ने, 7 बुँदे मागहरूको कुराहरू गर्नुभएको छ। म चाहिँ यसमा के भन्छु भने प्रत्येक कुराहरू सडकमा गएर आन्दोलन गरेर बाध्यकारी परिस्थिति पारेपछि मात्रै न्यूनतम कुराहरूको पनि सुनवाई हुने, सुन्नुपर्ने परिस्थितिलाई हामीले अन्त्य गर्नुपर्छ। तपाईँहरूका कुराहरू अव्यवहारिक छन्, असम्भव छन्, अनुचित छन्, तत्काल गर्नु सम्भव छैन या उचित छैन भने त्यही कुराहरू भनिसकेपछि मलाई लाग्छ तपाईँ हामीले नबुझ्ने भन्ने कुरै आउँदैन। सम्भव छ अलिकति यसले प्राथमिकता नपाएको भने प्राथमिकता पाउने गरी अरू पनि तरिकाहरू अपनाउँ, किनभने सडकमै गएर जानुपर्ने स्थितिलाई अन्त्य गरौँ। त्यसमा पनि अब कोसिसको बावजुद पनि सुनवाई भएन भने सडकमा जाने भन्ने कुरा त्यस्तो फेरि गैर कानुनी, गैर संवैधानिक अथवा धेरै अनुचित पनि मैले भन्न खोजेको होइन, तर त्यो तहमा जानुपर्ने स्थितिहरू नआउनु पर्ने हो। अब जहाँसम्म बनाउनु पर्ने कानुनहरू अथवा निर्देशिकाहरू अथवा यो के भन्नुभयो, नर्म्सहरू निर्माण गर्नुपर्ने यी जस्ता कुराहरू सरकारले नै गर्ने कुराहरू हुन्। धेरै कुराहरू संसदमा के अड्केका ओरेका भए अहिलेको संसदमा यस्ता कुराहरूमा कुनै गाह्रो कुराहरू छैन, किनभने संसद चलिरहेको छ, नचले पनि चल्छ, चलाउन सकिन्छ। त्यहाँ ल्याएर पनि कानुनहरू कानुनले रोकिएको भए यसलाई ओपन गर्न सकिन्छ। यी कुराहरू चाहिँ तर टाइममा आउने, टाइममा बुझाउने, बुझ्ने कुराको अभावमा पनि यस्ता कुराहरू भएका हुन सक्छन्। तर जे होस्, हाम्रो बाँस प्रवर्धन गर्नको लागि बाँसको खेतीको प्रवर्धन, यसले बनाउने फर्निचर लगायतका घरमा प्रयोग गर्नुपर्ने थुप्रै कुराहरू सबै छाडिकन त अब पहिला पहिला बाँस चाहिँ जति बेला लाइटको रूपबाट अथवा प्रकाश पर्नेदेखि लिएर बाटो हिँड्ने राँको बाल्दै हिँड्दाखेरि पनि घरमा चाहिँ आपत पर्न सक्छ भनेर बाँस राख्ने, अझ कप्टेरा बनाएर राँको बनाएर राख्ने, पहाडी भेगमा त प्राय गरी यसकै प्रचलनहरू हुने र 2 घन्टा 3 घन्टासम्म टाढा टाढा मरौ मरौ मलामी आदि पनि अब यसको चाहिँ पुल्ठो बनाएर भन्नाले राँको भन्छौँ हामी हाम्रोतिर, अब राँको बनाएर हिँड्ने यस्तो एउटा वनस्पति हो जसले गर्दाखेरि यसका धेरै कुराहरू बन्न सक्छन्।